ब्ल्याक होल एक यस्तो खगोलीय पिण्ड हो जसको घनत्व अर्थात् डेन्सिटी अत्यधिक बढी हुन्छ, जसको गुरुत्वाकर्षणमा प्रकाशका किरण पनि बच्न सक्दैनन्। ब्ल्याक होलमा अत्यन्तै धेरै द्रव्यमान हुने हुँदा यसको शक्ति भयानक हुन्छ। ब्ल्याक होलबारे सबैभन्दा पहिले 18औं शताब्दीमा त्यति बेला जानकारमा रहेका गुरुत्वाकर्षण बलको आधारमा गरिएको थियो। ब्ल्याक होल यथार्थमै अस्तित्वमा रहने गर्छ। जब कुनै पनि ठूलो तारा नष्ट हुन्छ, अर्थात् त्यस ताराको सबै इन्धन जलेर नष्ट हुन्छ, तब त्यहाँ एक शक्तिशाली ब्ल्याक होलको जन्म हुन्छ। अर्थात् ब्रह्माण्डमा अवस्थित विशालकाय ताराहरूको अन्त्य भएपछि त्यहाँ एक भयानक ब्ल्याक होल बन्न पुग्दछ। हाम्रो यस सौर्यमण्डलमा आजसम्म कुनै ब्ल्याक होलले असर गरेको छैन, तर के होला यदि हाम्रो सौर्यमण्डलमा ब्ल्याक होलको प्रवेश भयो भने? सामान्यतया ब्ल्याक होल कुनै खाडल नभई एक ठूलो परिमाणमा रहेको पदार्थ हो जुन एउटा सानो क्षेत्रमा समेटिएको हुन्छ। ब्ल्याक होलमा यति धेरै दबिएको पदार्थ हुने भएकोले यसमा गुरुत्वाकर्षण अत्यधिक बढी हुन्छ। यदि प्रकाश पनि यसको कब्जामा आयो भने उम्कन सक्दैन। अब यस्तो अवस्थामा तपाई पनि ब्ल्याक होलको नजिक जानुभयो भने तपाईलाई कम्प्रेस गरेर अर्थात् दबाएर एक सानो बिन्दु बनाइदिनेछ। एउटा ब्ल्याक होलका कारण हाम्रो सौर्यमण्डलमा हुने असर त्यस कुरामा निर्भर गर्नेछ कि त्यस ब्ल्याक होलको आकार कति ठूलो छ र हाम्रो सौर्यमण्डलको कति क्षेत्रलाई ओगटेको छ। यदि हाम्रो मिल्की वे अर्थात् आकाश गंगाको बीचमा रहेको ब्ल्याक होल जति नै ठूलो ब्ल्याक होल हाम्रो सौर्यमण्डलमा आयो भने पृथ्वीबाट जीवन समाप्त हुने मात्र होइन, पृथ्वी नै ब्ल्याक होलमा समाहित हुनेछ। पहिलो कुरा त यदि मिल्की वेमा रहेको जत्रो ठूलो आकारको ब्ल्याक होल हाम्रो सौर्यमण्डलको वरिपरि देखियो भने त्यसको विकिरण नै हाम्रो लागि खतराको कारक बन्न सक्छ। ब्ल्याक होलको प्रभावमा पर्ने विभिन्न ग्रह, तारा, कमेट तथा एस्टेरोइडहरूले ब्ल्याक होललाई सर्कल बनाउँदै परिक्रमा गरिरहेका हुन्छन् भने यसको केन्द्रमा पर्ने पिण्डहरू विलय भइरहेको हुन्छ। यदि एक ठूलो ब्ल्याक होलको प्रवेश भए त्यो ब्ल्याक होल हाम्रो सौर्यमण्डलमा ठोकिनेछ। त्यसपछि त्यस विशाल ब्ल्याक होलको आफ्नो अत्यधिक गुरुत्व बलले आसपासमा रहेको सबै पिण्डहरू आफूभित्र समाहित गर्न थाल्नेछ। पृथ्वीको जीवन त धेरै पहिला समाप्त भइसकेको हुनेछ जब त्यस ब्ल्याक होलको रेडिएसनले पृथ्वीलाई छोएको थियो। अब बिस्तारै पृथ्वी धुलो र ससाना एस्टेरोइडहरूमा परिणत हुनेछ, किनकि ब्ल्याक होलले हाम्रो पृथ्वीलाई निल्नु अघि नै त्यस ब्ल्याक होलको शक्तिशाली गुरुत्व बलले हाम्रो सौर्यमण्डलमा रहने सबै ग्रहहरूको अर्बिटलाई परिवर्तन गरिदिनेछ, जसको कारण यस सौर्यमण्डलमा रहने सबै आकाशीय पिण्डहरू एक आपसमा ठोकिएर टुक्रा टुक्रा भइसकेको हुनेछ। तर यदि एक स्टेलर ब्ल्याक होल जो हाम्रो सूर्यभन्दा 20 गुणा ठूलो छ र यस प्रकारको ब्ल्याक होल हाम्रो सौर्यमण्डलभन्दा बाहिर आउँछ भने उल्कापिण्ड तथा ताराहरू जस्ता विभिन्न पिण्डहरू मिश्रित ओर्ट क्लाउडमा यसको गुरुत्वाकर्षणले निकै विध्वंस मचाउनेछ। एक स्टेलर ब्ल्याक होलले ओर्ट क्लाउडमा रहेका एस्टेरोइड तथा कमेटहरूलाई हाम्रो सौर्यमण्डलमा हुत्याइदिनेछ र तिनीहरू सौर्यमण्डलका पिण्डहरूमा ठोक्किनेछन्। यस्तो टकरावमा पृथ्वी पनि सुरक्षित रहने छैन, तर यो केवल सुरुवात मात्र हुनेछ। जब त्यो स्टेलर ब्ल्याक होल बिस्तारै सौर्यमण्डलभित्र प्रवेश गर्नेछ, यसले सबै ग्रहहरूको अर्बिटमा प्रभाव पार्नेछ, जसको कारण ग्रहहरू तितरबितर हुनेछन्। सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह बृहस्पतिलाई समेत यसले निशाना बनाउनेछ। यस ब्ल्याक होलले यस विशाल ग्रहको सबै ग्यासलाई आफूभित्र सोसेर यसलाई खरानीमा परिणत गरिदिनेछ।